इजरायल जान लागेको जहाजले हमासको आक्रमणमा ज्यान गुमाएकाहरूको शव नल्याउने, बढ्दै डेंगूको जोखिम, 20 जनाले ज्यान गुमाए, 38,000 संक्रमित। महेश बस्नेतलाई झापा टेकेर देखाउन दुर्गा प्रसाईका समर्थकको चुनौती। नेपालमा हुने T20 त्रिकोणात्मक क्रिकेट सिरिजको खेल तालिका सार्वजनिक। नेपालको पहिलो खेल युएईसँग। एमालेको राम्रा काम देखेर अरू दलहरू अतालिए, केपी ओलीको भनाई। शिशु बिक्री प्रकरण, चिकित्सकसहित 3 जनालाई थुनामा राख्न आदेश। इजरायल प्यालेस्टाइन द्वन्द्व, मृत्यु हुनेको संख्या 2150 पुग्यो। चाडपर्वमा प्लास्टिकका फूल र माला बिक्रीमा रोक। 5 कम्पनीको 3 करोड 24 लाख कित्ता आइपिओ आउँदै, रिगलको कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय। अख्तियारमा नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण छ, गगन थापाको भनाई। मन्त्रिपरिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्छ, रवि लामिछानेको भनाई। सुदूरपश्चिममा राहुल पक्षले माग्यो प्रदेश उपसचिव, सहमति नभई अध्यक्षसहित अलग्गै टिमले प्रतिस्पर्धा गर्ने, रिगलको कैद मिनाहा विरुद्ध माइती घरमा प्रदर्शन। इजरायल घटना देखाएर नेपालमा सरकार ढाल्ने प्रयास भयो, उपमहासचिव पुनको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार, तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन स्थानबाट यति बेला हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। समाचारको सुरुमा इजरायलको प्रसङ्ग। इजरायलमा हमासको आक्रमणमा परी ज्यान गुमाएका 10 नेपाली विद्यार्थीको शव नेपाल ल्याउन समय लाग्ने भएको छ। बुधबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयकी प्रवक्ता शिवा लम्सालले इजरायलमा ज्यान गुमाएका 10 नेपालीको शव स्वदेश ल्याउन समय लाग्ने बताएकी हुन्। उनका अनुसार 10 विद्यार्थीको शव मंगलबार राति इजरायल जाने नेपाल एयरलाइन्सको विमानले नेपाल ल्याउने छैन। इजरायल सरकारले हस्तान्तरण गर्नुपर्ने भएकाले शव नेपाल ल्याउन केही समय लाग्ने प्रवक्ता लम्सालले बताइन्। सब इजरायल सरकारले नेपाललाई हस्तान्तरण गर्नुपर्छ, त्यहाँको प्रोटोकल छुट्टै हुने भएकाले नेपाल एयरलाइन्सको विमानले सब ल्याउँदैन, उनले भनिन्। परिवारजनले ठूलो अन्डरस्ट्यान्डिङ राख्नुपर्ने हुन्छ, त्यो राख्न अनुरोध गर्दछौँ, उनले भनेकी छन्। त्यस्तै त मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि काठमाडौँमा दिउँसै मोसो दलिएपछि उनका समर्थकहरू आक्रोशित बनेका छन्। प्रसाईले आफूमाथि एमाले अध्यक्ष केपी शर्मा ओली र एमालेकै नेता महेश बस्नेतको निर्देशनमा मोसो दलिएको दावी गरिरहेका छन्। आफूमाथि मोसो दलिएको भोलिपल्टै प्रसाईले आफ्नो निजी निवासमा पत्रकार सम्मेलन गरेर आफ्नो लडाईँ अब एमालेसँग सुरु भएको खुला चुनौती दिए। प्रसाई मात्रै नभएर उनको गृह जिल्ला झापाका उनका समर्थकहरू पनि एमाले अध्यक्ष ओली र नेता महेश बस्नेतमाथि आक्रामक सुनिएका छन्। सामाजिक सञ्जालमा अहिले प्रसाईका समर्थकहरूले महेश बस्नेतलाई झापा टेकेर देखाउन खुला चुनौती दिएका छन्। कतिपयले त झापा टेकेर देखाउन भनेका छन्। महेश बस्नेत यही असोजको अन्तिम साता झापा जाने कार्यक्रम रहेको उनीहरूको भनाइरहेको छ। प्रसाईले एमाले अध्यक्ष ओलीभन्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमा राजनीतिक चरित्र ठिक रहेको दावी गरेका छन्। प्रसाईलाई युवा सङ्घको तागत ननाप्न समेत महेश बस्नेतले चेतावनी दिएका छन्। प्रसाईमाथि मोसो दलिएपछि युवाहरूले महेश बस्नेत जिन्दाबाद, युवा सङ्घ जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर नारा लगाएका थिए। त्यस्तै अर्को प्रसङ्ग, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 2023को सेप्टेम्बरसम्ममा डेङ्गीबाट सङ्क्रमित हुनेको सङ्ख्या 38,059 जना पुगेको जनाएको छ। मन्त्रालय अन्तर्गतको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 76 जिल्लाका 38,059 जना डेङ्गीबाट सङ्क्रमण रहेको र 20 जनाले ज्यान गुमाएका छन्। महाशाखाका निर्देशक डाक्टर रुद्र मरासिनीले डेङ्गीको सङ्क्रमण कायमै रहेको र जतिबेला पनि महामारी फैलिन सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। हालसम्म कुल सङ्क्रमित सङ्ख्यामा प्रदेश अनुसार सबैभन्दा धेरै कोशी प्रदेशमा 23,905 जना त्यस्तै सङ्क्रमित भएका छन् भने सबैभन्दा कम सङ्क्रमित प्रदेश कर्णाली 128 जना 0.3% रहेका छन्। त्यस्तै मधेस प्रदेशमा 590 जना, बागमती प्रदेशमा 4,883 जना, गण्डकी प्रदेशमा 6,818 जना, लुम्बिनी प्रदेशमा 655 जना, त्यस्तै सुदूरपश्चिम प्रदेशमा 1,080 जना सङ्क्रमित देखिएका छन्। त्यसै अर्को प्रसङ्ग, चितवनको रत्ननगर नगरपालिकाले दसैँ तिहार छठ जस्ता पर्वमा प्लास्टिक जन्य फुलमाला र गुच्छाको बिक्री वितरणमा रोक लगाएको छ। नगरपालिकाले एक सूचना जारी गर्दै तिहार र छठ लगायतका पर्वमा प्लास्टिक जन्य फुलमाला तथा अन्य सामग्रीको प्रयोग नगर्न भनेको हो। नगर प्रमुख प्रहलाद सापकोटाले प्लास्टिक जन्य फुल तथा सामग्रीको प्रयोग गर्दा वातावरण प्रदूषण हुने भएकाले त्यसको प्रयोगमा रोक लगाइएको बताए। उनले नगरभित्र नै किसानले धेरै मात्रामा फूल लगाएकाले उक्त फूल पूजापाठका लागि राम्रो हुने भन्दै प्लास्टिक जन्य फूल प्रयोग नगर्न आग्रह गरे। बजारमा प्रशस्त प्लास्टिक जन्य फूलको सामग्री हुन्छन्, सापकोटाले भने किसानले उत्पादन गरेको फूलले बजार पाएका छैनन्। पालिकाले गरेको निर्णयले नगरभित्र उत्पादित फूलले बजार पाउने आशा छ। प्लास्टिक जन्य फूल तथा माला शैली प्रयोग गरेको वा बिक्री वितरण गरेको पाइएमा कानुन बमोजिम कारबाही गर्ने पनि नगरपालिकाले जनाएको छ। त्यस्तै अर्को प्रसङ्ग, विराटनगर महानगरपालिका 9 मा रहेको ग्रीन क्रस अस्पतालबाट शिशु बिक्री गरिएको घटनासँग सम्बन्धित मुद्दामा बुधबार जिल्ला अदालत मोरङले आदेश गरेको छ। न्यायाधीश अम्बिका प्रसाद दाहालको इजलासले चिकित्सक सहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। अन्य 3 जनालाई धरोटीमा छाड्न आदेश दिएको छ। इजलासले शिशु बिक्री गरिएको घटनामा संलग्न रहेको अभियोगमा विराटनगर 2 3 पैनी घर भएका वरिष्ठ प्रसुति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर 80 वर्षीय डाक्टर तपेश्वर लाल कर्ण, शिशुका बाबु भोजपुरको हतुवागढी गाउँपालिका 4 का 27 वर्षीय गोविन्द राई, डाक्टर तपेश्वरसँग शिशु खरिद गरेर लैजाने मोरङको कटहरी गाउँपालिका 2 आदर्श टोलका 30 वर्षीय सूर्यनारायण राजवंशीलाई थुनामा राख्न आदेश दिएको हो। अदालतका सूचना अधिकारी ओमराज सुवेदीका अनुसार आदेशपछि तिनैजनालाई जिल्ला कारागार मोरङ चलान गरिएको छ। मुद्दामा अभियुक्त बनाइएका सिराहा घर भई विराटनगर 11 जनपद टोल बस्ने 40 वर्षीय निरु भनिने निर्मला यादव, मोरङको कटहरी 2 की 33 वर्षीय सुधा भनिने सुक्री राजवंशी र 47 वर्षीय दिलमणि देवी राजवंशीलाई धरौटी रकम लिएर छाड्न आदेश दिएको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले मन्त्रिपरिषदका निर्णय पनि अख्तियारले हेर्न पाउनुपर्ने बताउनु भएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचार नीतिगत र अनीतिगत भन्ने नहुने बताउनुभयो। उहाँले भ्रष्टाचार भ्रष्टाचार नै हुने भन्दै यसमा कुनै लेप लाग्न नहुने बताउनुभयो। उहाँले कुनै पनि गलत कुरालाई अख्तियारले हेर्न सक्ने बताउनुभयो। सभापति लामिछानेले व्हाइट बडी खरिद प्रकरण, नेपाल ट्रस्ट, ओम्नी यति लगायतका प्रकरणको अनुसन्धान कहाँ पुग्यो भन्दै प्रश्न गर्नुभयो। त्यस्तै यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले गरेको राम्रा कामका कारण अरू दलहरू अत्तालिएको बताएका छन्। बुधबार जनकपुरमा एमाले मधेस प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै ओलीले एमालेका कामबाट आफ्नो भविष्य अन्धकार देख्नेहरू अत्तालिएको बताए। यसअघि एमाले सरकारले मुलुकको विकास र जनताका लागि असाधारण काम गरेको उनले बताए। उनले हुम्लाको राजमार्गको काम गरेको र हजारौं पुल निर्माण गरेको दावी गरे। तराईमा सिँचाइको पहुँच पुर्याउन सुनकोशी मरिन डाइभर्सन ल्याएर बारा, रौतहट, धनुषा लगायतका 1,85,000 बिघा जमिनमा सिँचाइको व्यवस्था गरेको र एमाले सरकारमा गएपछि तराईको सिँचाइको समस्या सदाका लागि अन्त्य गर्ने पनि दावी गरे। एमाले सरकारले नै रेल किनेर सञ्चालनमा ल्याएको उनको भनाइ छ। एमाले अध्यक्ष ओलीले 2084मा नेकपा एमालेको एकल बहुमत एकमात्र अभियान रहेको बताए। उनले सहमतिमा अधिवेशन सम्पन्न गरी एकताको उदाहरण प्रस्तुत गर्न 2084 मिसन सफल गर्न योग्य नेतृत्व छान्न निर्देशन दिएका छन्। त्यस्तै वर्ग प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अख्तियारमा नियुक्ति प्रक्रिया नै त्रुटिपूर्ण रहेको बताएका छन्। थापाले राज्य व्यवस्था समितिको बैठकमा बोल्ने क्रममा नियुक्ति प्रक्रियामा दलगत हस्तक्षेप हुन नहुने बताए। अख्तियार पदाधिकारी नियुक्तमा दलगत भागभण्डाले गर्दा जरामै समस्या रहेको उनले बताए। दलगत हस्तक्षेप गर्दा पछिल्लो समय अदालत समेत तानिने र मुछिने अवस्था बनेको थापाको धारणा थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा समितिमा थापाले भने नियुक्तिको मापदण्ड र यसको प्रक्रियालाई नबदलिकन यसले परिणाम दिँदैन। थापाले भने नियुक्ति प्रक्रियाको मापदण्ड बदल्नै पर्ने उनले बताए। क्षेत्राधिकारमा अनुचित कार्यको सम्बन्धमा त्यसको व्याख्या स्पष्ट विधेयकमा खुल्नुपर्ने उनले बताए। राष्ट्रिय सतर्कता केन्द्रलाई पनि अख्तियार अनुसन्धान आयोगभित्रै ल्याएर अनुचित कार्य हेर्ने गरी व्यवस्था गर्न तर्क थापाले राखे। त्यस्तै अब आइपिओ सम्बन्धी अपडेट। 5वटा कम्पनीले आइपिओको निष्कासनको अनुमति माग गर्दै धितोपत्र बोर्डमा आवेदन दिएका छन्। उत्पादन तथा प्रशोधन समूहको जगदम्बा स्टिल सहित 5 कम्पनीले आइपिओ निष्कासन गर्न लागेका हुन्। जगदम्बा स्टिलले प्रति कित्ता 100 रुपियाँ अङ्कित मूल्यमा 200 रुपियाँ प्रिमियम थप गरी 6 अर्ब 2 करोड 10 लाख रुपियाँ बराबरको 2 करोड 70 लाख कित्ता साधारण सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा सिद्धार्थ क्यापिटल्सलाई नियुक्त गरेको छ। त्यस्तै याम्बालिङ हाइड्रोपावरले 28 करोड रुपियाँ बराबरको 28 लाख किता साधारण सेयर निष्कासन गर्ने अनुमति माग गर्दै बोर्डमा आवेदन दिएको छ। कम्पनीले आइपिओ निष्कासनका लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल्सलाई नियुक्त गरेको छ। त्यस्तै वर्गको प्रसङ्ग गृह मन्त्रालयले जन्मकैदको सजाय भोगिरहेका रिगल भनिने योगराज ढकालको कैद मिनाहा गर्न पुरानो मिति राखेर निर्णय गरेको भेटिएको छ। कारागार प्रशासनबाट फाइल ल्याएर हतार हतारमा निर्णय गरी 2 असोज 2080मा मात्रै राष्ट्रपति कार्यालयमा कैद मिनाहाका लागि प्रस्ताव पेश गरेका गृह मन्त्रालयका अधिकारीहरूले 24 भदौमा सिफारिस गरेको कागजात तयार पारेका हुन्। गृह सचिव दिनेश भट्टराई सर्वोच्च अदालतमा पेश गरेको लिखित जवाफमा 25 भदौ 2080मा गृह मन्त्रालयले कैद कट्टाको सिफारिस गरी फाइल मन्त्री परिषदमा पठाएको दावी छ। भट्टराईले लिखित जवाफमा भनेका छन्, कसुरबाट उन्मुक्ति दिएको नभई बाँकी कैद अवधि मात्रै कट्टा गरिएको हो। गृह मन्त्रालयले 25 भदौमा गरेको सिफारिसमा कानुन सम्मत नै भएको हुँदा रेट निवेदन खारेज गरिपाउँ त्यहाँ लेखिएको छ। त्यस्तै नेपाल क्रिकेट सङ्घ क्यानले नेपाल युएई र हङकङसँग सम्बन्धित त्रिकोणात्मक T20I cricket श्रृङ्खला आयोजना गर्ने भएको छ। कार्तिक 1 गतेदेखि सुरु हुने प्रतियोगिताको फाइनल खेल कार्तिक 10 गते हुनेछ। क्यानले बुधबार सार्वजनिक गरेको खेल तालिका अनुसार सहभागी टिमले डबल राउन्ड लिग खेल्नेछन् र शीर्ष दुई टिमले फाइनल खेल्नेछन्। समूह चरणका खेल मुलापनीमा र फाइनल खेल त्रिवी क्रिकेट मैदान किर्तिपुरमा हुने क्यानले जनाएको छ। नेपालले पहिलो खेल कार्तिक 1 गते युएईसँग खेल्नेछ। त्यस्तै कार्तिक 2 गते नेपाल र हङकङको खेल हुनेछ। कार्तिक 4 गते फुलपातीका दिन पनि नेपाल हङकङ बीचको दोस्रो खेल हुनेछ भने कार्तिक 6 गते नवमीका दिन युएई र नेपालको खेल हुनेछ। फाइनल खेल भने 10 गते हुनेछ। त्यस्तै त माओवादी केन्द्रका उपमहासचिव रसमान पुन अनन्तले इजरायल युद्धको नाममा सरकारमाथि आक्रमण गरी मुलुकमा अस्थिरता निम्ताउने प्रयास भइरहेको बताउनु भएको छ। पार्टी सम्बद्ध विद्यार्थी सङ्गठन अखिल नेपाल क्रान्तिकारीको बैठकमा बुधबार पुनले इजरायल घटनामा असफल भएको सन्देश प्रवाह गरी सरकार ढाल्ने प्रयास भएको बताउनु भएको हो। तर सरकारको जिम्मेवारीपूर्ण प्रयासले यस्तो कोसिस विफल भएको उहाँको भनाइ छ। सरकारले इजरायल सरकारसँगको समन्वयमा युद्धग्रस्त क्षेत्र गाजामा बङ्करभित्र रहेका नेपाली विद्यार्थीलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिएको भन्दै देशमा सरकार भएको अनुभूति दिलाएको उल्लेख गर्नुभयो। त्यस्तै सामाजिक सञ्जालमा सामाजिक अभियन्तासहित मानन्धर समाजद्वारा योगराज ढकाल रिगलको कैद मिनाहा विरुद्ध माइती घरमा प्रदर्शन गरिएको छ। भारतीय मानन्धरले श्रीमान चेतन मानन्धरको हत्या गर्ने रिगललाई सरकारले दिएको कैद माफी मिनाहा विरुद्ध अनसन थालेकी थिइन्। गत बुधबार बिहानदेखि अनसन थालेकी भारतीले मङ्गलबार उनले रिगलको कैद सजाय मिनाहा गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रेट समेत दायर गरेकी थिइन्। सर्वोच्च अदालतले व्यक्ति हत्या मुद्दामा दोषी ठहर भएका योगराज ढकाल रिगलको कैद सजाय मिनाहा गर्नुको कारण सरकारसँग मागेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटिको अधिवेशनमा पूर्व उपाध्यक्ष भीम रावल समूहले सर्वसम्मत नेतृत्व चयनका लागि उपसचिव पद मागेको छ। सर्वसहमतिका लागि बाधक नबन्ने तर उपसचिव पद नदिए पदाधिकारीमा अलग्गै टिमले उम्मेदवारी दिने गरी राहुल समूहले तयारी गरेको छ। अध्यक्षमा सचिव लेखराज भट्ट, स्थायी समिति सदस्य कर्ण थापा र निवर्तमान प्रदेश अध्यक्ष दामोदर भण्डारीले कृष्णप्रसाद जैसीलाई सर्वसम्मत अगाडि सारेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।